दर्शकहरू नमस्कार, कार्यक्रम बीज टकमा म मणि लोहनी। नयाँ आर्थिक वर्ष आजदेखि सुरु भएको छ। विभिन्न जटिलता र अप्ठ्याराहरूका बीचमा एउटा आर्थिक वर्ष सकिएको छ। आज हामी कार्यक्रम बीज टकमा आर्थिक वर्षको समीक्षा गर्नेछौँ। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति र त्यसले बैंक तथा वित्तीय क्षेत्रमा पार्ने प्रभावका बारेमा पनि परिचर्चा गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर डिल्लीराज खनाल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
पढाइ लेखाइ, अध्ययन अनुसन्धान, हजुर, मूलत अरू अब सामाजिक कुराहरू त हुने नै भए, कामहरू त।
अध्ययन अनुसन्धान भन्नुभयो, यो गएको आर्थिक वर्षलाई चाहिँ कसरी अध्ययन गर्नुभयो यहाँले?
हजुर, अब बढी चाहिँ तपाईँले सुरुमै भन्नुभयो जस्तो विगतका धेरै वर्षहरूलाई हामी तुलनात्मक रूपमा हेऱ्यौँ भने आर्थिक वृद्धि दरको हिसाबले, तपाईँको मूल्य वृद्धिको हिसाबले, आपूर्तिको व्यवस्थाको हिसाबले र अनि भारतीय नाकाबन्दीले जुन किसिमको चाहिँ आर्थिक सामाजिक प्रकारको सङ्कटै ल्यायो त्यो हिसाबले र अझ होइन त्यो भूकम्पको चाहिँ थप प्रभाव समेतका कारणले गर्दाखेरि चाहिँ नि ज्यादै अप्ठ्यारो चुनौतीपूर्ण चाहिँ रह्यो भन्ने मलाई लाग्छ।
जस्तो त्यो सब बिचमा पनि सरकारले अथवा राष्ट्र बैंकले अथवा त्योसँग सरोकार राख्ने निकायहरूले आर्थिक समुन्नतिको लागि केही कामहरू त गरे नि, होइन?
निश्चित रूपमा त्यो पाटो चाहिँ के हो भने एउटा त संविधानै बन्न नदिने ठुलो चलखेल भइरहेको थियो, नाङ्गो बाह्य हस्तक्षेप भइरहेको थियो, त्यसलाई चिर्दै राजनैतिक पार्टीहरूले चाहिँ संविधान बनाए। संविधानले एउटा चाहिँ मुलुकलाई आर्थिक समृद्धिको बाटोमा कसरी लिएर जाने भनेर एउटा रोड म्याप चाहिँ तयार गरेको छ र त्यो आफैमा मलाई लाग्छ त्यो एउटा विशिष्ट र त्यो ऐतिहासिक हो। र सँगै चाहिँ भारतीय नाकाबन्दीलाई चाहिँ कसरी न्यूनीकरण गर्ने अनि त्यहाँ आपूर्ति व्यवस्थालाई चाहिँ कसरी सहज गर्ने र अझ त्यसमा पनि तपाईँको पेट्रोलियम पदार्थदेखि लिएर ग्यासदेखि लिएर कसरी सहज गर्ने। र अनि सँगै अर्को कुरा के भयो भने जुन किसिमको भारतमाथिको परनिर्भरता र आन्तरिक रूपमा तपाईँको एक हप्ता पनि हामीले आपूर्तिलाई आफ्नै क्षमताबाट चाहिँ ठिक ढङ्गले चाहिँ परिपूर्ति गर्न नसक्ने त्यस्तो किसिमको एउटा ज्यादै तपाईँको एउटा चुनौतीपूर्ण होइन एउटा डरलाग्दो जुन चाहिँ अवस्था हो, त्यसलाई अब अलिक दीर्घकालीन हिसाबले चिर्नुपर्छ भनेर चाहिँ नि तपाईँको चीनसँग चाहिँ एउटा ऐतिहासिक सम्झौता भयो।
भण्डार
पारवहन सुविधादेखि लिएर रेलवेदेखि लिएर केही स्ट्राटेजिक चाहिँ तपाईँको परियोजनाहरू नेपालको जो दीर्घकालीन विकासका हिसाबले चाहिँ महत्त्व राख्छन्, त्यो चाहिँ एउटा सम्झौता भएको छ भने सँगै अर्को भारतसँग पनि जुन किसिमको तिक्तता थियो सम्बन्धमा त्यसमा चाहिँ सहजीकरण गर्ने र त्यसमा पनि दुईटा पक्षहरू, एउटा के हो भने हामीले वैकल्पिक पारवहनको जहिले पनि बङ्गलादेशबाट चाहिँ कुरा गर्दै आएका थियौँ, त्यसमा पनि कमसेकम पनि सैद्धान्तिक रूपमा अथवा एउटा सहमति बनेको छ पारवहन सुविधाको बङ्गलादेश मार्फत जाने।
सुधार गर्ने काम
र सँगै धेरै पहिलेदेखि इन्डियाले त त्यसलाई रिटर्न पनि गरेका थिएन एजेन्डामा भने विशाखापट्टनमबाट चाहिँ वैकल्पिक बन्दरगाहको सुविधा पनि चाहिँ हामीले पाएको एउटा स्थिति छ। त्यो एउटा बाह्य होइन बाह्य भयो भने आन्तरिक रूपमा चाहिँ तपाईँको मैले भने जस्तो अलिकति जस्तो पुनर्निर्माण पुनर्स्थापनाको पनि यतिसम्म कि तपाईँको कानुन पनि नबन्ने अनि त्यसपछि त्यो प्राधिकरणको संस्थागत चाहिने एउटा व्यवस्था पनि नहुने होइन, त्यस्तो अवस्थाबाट कमसेकम पनि कानुन बन्ने अनि त्यसपछि प्राधिकरण बन्ने र अनि पुनर्स्थापनाको यद्यपि त्यो हामीले अपेक्षा गर्ने अनुसार त्यो काम भएन, अहिले पनि भएको छैन, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि मात्रात्मक रूपमा भए पनि पुनर्स्थापनाको काम चाहिँ अगाडि बढ्ने र अलिकति अर्थतन्त्रलाई अगाडि ट्र्याकमा लैजानुपर्छ भन्ने चाहिँ नि हिसाबले चाहिँ नि केही केही प्रयत्नहरू भए र त्यसमा थप बजेट आफ्नो ढङ्गले आयो, त्यसमा समय भयो भने हामी पछि चर्चा गरौँ।
सर, मैले यहाँले रोकेको छ त्यही गर्छु। जस्तो अलिकति जहिले पनि हामी आर्थिक समुन्नतिको कुरा गरिरहँदा, आर्थिक सबलताको कुरा गरिरहँदा चाहिँ जहिले पनि पोलिटिकल पार्टिजहरूलाई दोष दिने एउटा सामाजिक प्रचलन छ समाजमा, त्यस्तो छ।
हजुर हजुर,
तर त्यो त सत्य होइन नि सर। जस्तो जहाँसम्म भयो नि पोलिटिकल पार्टीहरूले एउटा रुल्स अथवा एउटा रेगुलेसन बनाएपछि त्यसलाई फलो गर्दै आर्थिक समुन्नतिको बाटोतिर जाने हो नि राज्य, होइन?
अब त्यसमा चाहिँ त्यसलाई विभिन्न कोणबाट चाहिँ हेर्न सकिन्छ, तर मूल कुरा के हो भने जस्तो अघि मैले भने जस्तो तपाईँले त पहिले त बाटो तय गर्नु पर्यो नि, त्यो बाटो भनेको राजनीतिक दलले हो र फेरि सरकार पनि सञ्चालन गर्ने राजनीतिक दलले हो।
बाटो तय गर्ने त राजनीतिक दलहरूले अथवा सरकारले नै हो।
त्यसैले सरकार एउटा बाटो तय गर्ने अनि त्यो तय गरेको बाटोलाई कसरी कार्यान्वयनमा लिएर जाने भनेर जुन राजनीतिक पार्टीहरू सरकारमा जान्छन् तिनीहरूले तय गर्ने र त्यो तय गर्दाखेरि यो पनि हो कि तपाईँले बनाउने नीतिले निजी क्षेत्र कति अगाडि आउँछ अथवा विदेशी लगानी आउँछ कि आउँदैन, तपाईँले कति चाहिने तपाईँको राजनीतिक स्थायित्वसहित अथवा अझ आर्थिक स्थायित्वसहित तपाईँ अगाडि बढ्नुहुन्छ अथवा बढाउनुहुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर पनि राजनीतिसँग चाहिँ नि तपाईँको सिङ्गो आर्थिक परिपाटी, आर्थिक नीति, तिनको कार्यान्वयन र समग्र मुलुकलाई नै एउटा नयाँ ढङ्गले तपाईँको एउटा विकासको अभियान, महाअभियान भनौँ न, अगाडि बढाउनेतिर कति राज्यले फेसिलिटेट गर्छ भन्ने कुरा चाहिँ त्यो आफैमा ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अर्थतन्त्र तलमाथि हुनुमा अथवा आर्थिक अवस्था अगाडि नबढ्नुमा चाहिँ राजनीतिक दलहरूको दोषी हुन सक्छन् कि सक्दैनन्?
मूल रूपमा किनभने तपाईँको अब यहाँ त विगतमा त के भयो भने यद्यपि त्यसका सीमाहरूलाई पनि हामी बुझ्न सक्छौँ, के हो भने संविधान बनाउनु पर्ने थियो, लामो राजनीतिक सङ्क्रमण थियो, त्यसो भएको हुनाले मात्रात्मक वा तुलनात्मक रूपमा आर्थिक एजेन्डामा चाहिँ राजनीतिक पार्टीहरूले ध्यान दिन सकेनन्, त्यो एउटा पाटो। तर के हो भने संविधान बनाउने क्रमसँगै तपाईँले आर्थिक एजेन्डालाई पनि सँगै अगाडि बढाउने लिएर जाने एउटा स्थिति बन्थ्यो। तर पनि त्यो चाहिँ तपाईँको संविधान बनाउने वा राजनीतिक सङ्क्रमणको नाममा चाहिँ राजनीतिक पार्टीहरू सत्तामा कसरी जाने भन्नेतिर चाहिँ बढी ध्यान केन्द्रित गरेर अझ विडम्बनै भन्नुपर्छ, संविधान निर्माणपछि पनि जुन किसिमको कमिटमेन्ट चाहिँ राजनीतिक पार्टीहरूले जनताको बिचमा दिएका थिए, अब केन्द्रीकृत भएर हामी एउटा न्यूनतम सहमतिसहित चाहिँ मुलुकमा समृद्धिको लागि अगाडि बढ्छौँ भनेर भनेका थिए, त्यसमा अझ चाहिँ तपाईँको त्यो पुरानै प्रवृत्तिहरू चाहिँ फेरि दोहोरिने, खालि सत्ताको राजनीतिमा चाहिँ राजनीतिक पार्टीहरू केन्द्रीकृत हुने र आर्थिक एजेन्डा फेरि पनि कतै चाहिँ ओझेलमा पर्ने हो कि भन्ने त्यो खतरा देखिएको छ। र मैले यहाँ जोड्न खोजेको कुरा के हो भने कि राजनीतिक पार्टीहरूले आर्थिक एजेन्डालाई, मुलुकको समृद्धिलाई यदि नाराको रूपमा, दस्तावेजको रूपमा भने पनि जुन ढङ्गले केन्द्रीकृत भएर चाहिँ लाग्नुपर्ने थियो त्यस्तो स्थिति देखिएन। र अहिले अब बजेट आयो, ठिकै ढङ्गले आयो, त्यो बजेट कार्यान्वयनै अब हुने हो कि होइन भन्ने थप एउटा प्रश्नवाचक चिन्ह चाहिँ यहाँ उपस्थित भएको, खडा भएको अवस्था छ।
यो सत्ता समीकरणको कुराले फेरि एकचोटि अप्ठ्यारो चाहिँ ल्यायो।
फेरि अप्ठ्यारो ल्याएको छ। हजुर
जस्तो यो किन राजनीतिक दलहरू यति धेरै अबुझ त पक्कै पनि छैनन् होला, जस्तो आम जनताले बुझ्ने कुरा, जस्तो राजनीतिक स्थिरताले अर्थतन्त्रलाई सहज बनाउँछ, आर्थिक विकासलाई, समुन्नतिलाई अगाडि बढाउँछ भन्ने कुरा एकदम लेम्यानले सम्म बुझिरहेको अवस्थामा राजनीतिक दलहरूले चाहिँ नबुझेका हुन् कि अथवा उनीहरूले बुझपचा किन यस्तो गरिरहेको होलान्?
हजुर। अब हिजोसम्म मुलुकको मलाई अब के लाग्छ भन्नुहुन्छ भने अलिकति अब जनताले राजनीतिक पार्टीहरूलाई मूल्याङ्कन गर्ने अब त्यो सोचमै, मान्यतामै, बुझाइमै चाहिँ नि अलिकति फरक निश्चित रूपमा आउनेछ। त्यो के हो भने हिजो संविधान बनाउने लामो राजनीतिक सङ्क्रमण भन्ने थियो होइन, अब त एक प्रकारले ती सबै यद्यपि अलिअलि केही केही चाहिँ नि तपाईँको असन्तुष्टिहरू छन्, तर आम रूपमा के हो भने अब त तपाईँको बाटो त तय भइसकेको छ नि होइन, संविधान आएको छ, एक प्रकारले राजनीतिक स्थायित्व आएको छ भनेपछि अब जनताको कसीमा जनताले कुन राजनीतिक पार्टी ठिक हो भन्ने कुरा त उनीहरूले अगाडि सार्ने आर्थिक चाहिँ नि तपाईँको कार्यक्रमहरू, नीतिहरू होइन, उनीहरू कसरी आर्थिक एजेन्डामा अगाडि बढ्छन् भन्ने कुरालाई चाहिँ जनताले हेर्ने हुन्छन्। र हामी आशा गरौँ के भनेदेखि अब चाहिँ मेरिटको आधारमा होइन, त्यो पनि आर्थिक पाटोलाई जोडेर जनताले चाहिँ राजनीतिक पार्टीहरूको मूल्याङ्कन गर्ने एउटा नयाँ परिपाटी अब सुरु हुनेछ भनेर हामी आशा गरौँ। हजुर
जस्तो अब अलिकति बजेटको कुरा गरौँ। बजेटको सरले भर्खरै प्रशंसा पनि गर्नुभयो।
हजुर हजुर।
जुन किसिमले बजेट आएको थियो त्यही रूपमा बजेट कार्यान्वयन गर्न चाहिँ अब कतिको सहज छ अबको
अब झन् अप्ठ्यारो छ। एक त के हो भने अब जुन पार्टीहरूको नेतृत्व अथवा एमालेको नेतृत्वको सरकार होइन, एमालेको नेतृत्वको सरकारका चाहिँ नि अझ एमालेकै चाहिँ नि अर्थमन्त्रीले चाहिँ नि बजेट ल्याएको र त्यो एउटा अपनत्व र के भने त्यो एउटा चुनौती पनि हुन्थ्यो जुन किसिमले बजेट ल्याइयो र फेरि मान्छेहरूले सबभन्दा बढी चाहिँ तपाईँको आशंका गरेको अथवा टिका टिप्पणी गरेकै विषय के थियो भने बजेट तुलनात्मक रूपमा अलि महत्त्वाकांक्षी भयो, त्यसैले यो कार्यान्वयन हुन सक्दैन भनेर एक आम रूपमा चाहिँ त्यो टिका टिप्पणी भइरहेको थियो। र सरकार होइन, सरकारका जिम्मेवार मान्छे, अर्थमन्त्री सबैले चाहिँ नि हामी यसपालि कार्यान्वयन गरेर देखाउँछौँ र यो हाम्रो लागि एउटा चाहिँ चुनौती पनि हो भनेर भनिरहेको एउटा स्थिति थियो भने अब चाहिँ सरकार परिवर्तन हुने अनि त्यो कोही जो मूल प्रतिपक्षमा बसेको पार्टी थियो उसले यो बजेटकै विषयमा आधारभूत रूपमै उसको चाहिँ नि तपाईँको चाहिँ नि विरोध रहिरहेको चाहिँ नि एउटा स्थिति बिचमा अब झन् राजनीतिक पनि अस्थिरता होइन आउने र अनि अपनत्वकै हिसाबले पनि त्यो बजेटप्रति धेरै अपनत्व नरहने कारणले गर्दाखेरि पनि थप यसै पनि कार्यान्वयनको चाहिँ समस्या भइरहेको चाहिँ स्थितिमा थप चुनौतीहरू चाहिँ थपिए भन्ने मलाई लाग्छ।
जस्तो राजनीतिक थप चुनौतीपूर्ण, जस्तो एउटा पार्टीले ल्याएको बजेटलाई अर्को पार्टी सरकारमा जाँदै साथ कार्यान्वयन नगर्नुको पछाडि चाहिँ आफ्नो वैचारिक असहमति मात्रै हो कि अरू पनि केही कारणहरू हुन सक्छन्?
होइन, जस्तो भन्नुहोस् न, एउटा मात्रै चाहिँ उदाहरण म चाहिँ यहाँ पेश गर्न चाहन्छु। जस्तो यो बजेटले चाहिँ नि वित्तीय सन्तुलन खलबलाउने, यो वितरणमुखी, यसले चाहिँ नि बेसिक न्यूनतम बजेटका मान्यताहरूलाई नै तपाईँको खण्डित गरेको छ भन्ने तहसम्मका चाहिँ टीका टिप्पणीहरू आइरहेका थिए।
टीका टिप्पणी भए
र अझ जसरी तपाईँको स्थानीय तहमा स्रोत र साधन पुगोस् भनेर चाहिँ अनुदानलाई चाहिँ व्यापक डबलै गरिएको थियो र अझ सामाजिक सुरक्षाको कार्यक्रमलाई चाहिँ भत्ताहरूलाई चाहिँ डबल गरिएको थियो।
भत्ताहरूलाई
त्यसमा मूल प्रतिपक्षको ठुलो चाहिँ अब्जेक्सन रहेको स्थिति थियो। त्यो बिचबाट अब चाहिँ बजेट कार्यान्वयन गर्नुपर्ने चाहिँ एउटा स्थिति छ। र आम रूपमा के हो भने बजेट पास भइसकेपछि जस्तो विनियोजन त पास भइसकेको छ होइन, त्यसले गर्दा नयाँ सरकार आएर त्यसमा फेरि पूरक बजेट भनेर अरू हिसाबले चाहिँ यताउता चलाउन सक्ला, त्यो एउटा पक्ष होइन, तर धेरै चलाउने चाहिँ ठाउँ हुँदैन। तर पनि त्यो अपनत्व नभइसकेपछि जसरी जुन चाहिँ नि तपाईँको जिलका साथ होइन, जुन हुटहुटीका साथ चाहिँ नि बजेट कार्यान्वयन गर्ने हो, त्यो चाहिँ नि एउटा पक्ष त्यहाँ चाहिँ नि कमी रहन्छ भने अर्को यसले थप
एउटाले पकाइदिएको खाना चाहिँ अरू कसैले पस्किरहेछ, अब त्यसरी बुझ्नु
अब पस्किरहेछ भन्ने चाहिँ हुने भयो। र त्यो पनि फेरि मैले अघि भने जस्तो त्यो धेरै आलोचना, तिखो आलोचनाको बिचमा चाहिँ नि अब यो बजेट कार्यान्वयनको चाहिँ नि एउटा अवस्थाबीच हामी अगाडि बढ्ने स्थिति छ।
बिचमा दिल्ली सर, जस्तो तपाईँ आफैले बजेटलाई हेरिरहनु भएको थियो, मलाई लाग्छ बजेट बनाउने सन्दर्भमा तपाईँहरूका सुझावहरू पनि रहे होलान्।
हजुर,
त्यो बजेट धेरै मानिसले यसपालिको बजेटलाई आम मानिसले बुझे, अर्थविदहरूले बुझेन भनेरसम्म टीका टिप्पणी गरियो होइन, एक थरी त्यसरी पनि टीका टिप्पणी गरियो।
हो,
त्यसरी लेम्यानलेसम्म बुझ्ने भाषामा बजेट आइरहेको बेलामा त्यो बजेट अब कार्यान्वयन गर्नलाई चाहिँ काङ्ग्रेसले अथवा माओवादीले अथवा एमाले अथवा जो सत्तामा जान्छ, काङ्ग्रेसै जाने सम्भावना बढी देखाएको छ, माओवादी जाने, माओवादी त आफै पनि सत्तामा थियो अहिले बजेट ल्याउने सन्दर्भमा पनि, भनेपछि ती चिजहरूमा उसले त्यसलाई कार्यान्वयन गर्दा खासै उसलाई घाटा लाग्ने अवस्था त होइन नि त।
हजुर, होइन होइन, तर पनि कतिपय मान्यताका कुरा पनि हुन्छ। अब जस्तो तपाईँले हेर्नुभयो भने कसैको मान्यता के हुन्छ भने आर्थिक वृद्धि नै सम्पूर्ण हो, त्यसो भएपछि त्यो तल ट्रिकल डाउन हुन्छ भन्ने हो, जो कि अहिले त्यो विश्वव्यापी रूपले त्यो असफल भइसकेको छ। त्यसो भएर पनि सामाजिक न्याय, सामाजिक सुरक्षा को आमा अडिएर त्यसको जगमा उभिएर आर्थिक वृद्धि गर्नुभयो भने मात्रै त्यो दिगो हुन्छ भन्ने अहिले स्थापित भइसकेको छ। तर यहाँ के छ भन्नुहुन्छ भने दुर्भाग्य 1980 1990 को मान्यता जो आफैमा जसले प्रतिपादन गरेका हुन् तिनले नै यो बेठिक थियो भनेर स्वीकार गरिरहेको अवस्थामा त्यसैलाई समातेर यहाँ चाहिँ जुन ढङ्गले टीका टिप्पणी भयो मलाई चाहिँ अनौठो लाग्छ। के हो भने बजेटलाई कार्यान्वयन गर्ने चुनौती छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने होइन, अनि जो रिसोर्स जहाँ चाहिँ तपाईँले विनियोजन गर्नुभएको छ त्यो कसरी ठिक ढङ्गले त्यसलाई चाहिँ सदुपयोग गर्ने भन्नेतिर चाहिँ बहस र छलफल भन्ने भन्दा पनि तपाईँको एउटा पूर्वाग्रही वा अरू ढङ्गले चाहिँ टीका टिप्पणी गरिएको छ।
यो बजेट एमाले नेतृत्वको सरकारले बजेट ल्यायो र सत्ता समीकरण हुनुभन्दा अगाडि नै बजेट एक किसिमले पास भइसकेको अवस्था छ।
हजुर हजुर हजुर,
त्यस कारणले भोलि आउने सरकार जोसुकै आओस् होइन, एमालेको, माओवादीको, काङ्ग्रेसको अथवा अरूसँग जसको नेतृत्वमा सरकार आए पनि भोलि आउने सरकारले बजेटलाई चेन्जै गर्न सक्ने अवस्था छैन।
चेन्ज हुँदैन, चेन्ज गर्नु हुँदैन र मलाई लाग्छ चेन्ज गर्ने अलिअलि अलिअलि केही केही अब त्यो अनि संसदमा बहुमत भएको अवस्थामा पूरक वा अरू हिसाबले चाहिँ तपाईँको हामी चेन्ज गर्छौँ भनेर उनीहरू गर्न सक्ने चाहिँ एउटा स्थिति नआउला भन्ने हामी चाहिँ आशा गरौँ।
तर चाह्यो भने गर्न सक्छ, चाह्यो भने गर्न सक्छ होइन, चाह्यो भने उसले गर्न सक्ने अवस्था चाहिँ रहन्छ। तर बजेट पास भइसकेको अवस्था त्यो अवस्था नआउला।
तर चेन्ज गर्न त पूरक वा अरू बहानामा गर्न सक्ने चाहिँ एउटा स्थिति
के अरे बजेटमा भएका कार्यक्रमहरूको टर्मोलोजी चेन्ज गर्न सकिन्छ?
सामान्यतया सकिँदैन। सामान्यतया जुन कार्यक्रममा तपाईँले बजेट छुट्याउनु भएको छ, एलोकेसन गर्नुभएको छ होइन,
जस्तो किनभने अहिले आएको बजेटलाई दुई चारवटा आरोप पनि लागेका छन्, जस्तो कि विभिन्न नेताहरूको नाममा जुन जुन बजेट भनौँ कार्यक्रमहरू तय गरिएको छ ती कार्यक्रमको नाम टर्मोलोजी त चेन्ज गर्न सकिँदैन होला नि अब बन्ने सरकारले।
हजुर, सामान्यतया त्यो नगर्लान् भन्ने लाग्छ। तर पनि पूरक बजेट भनेर अर्को आयो भने त त्यसमा अब थुप्रै चेन्ज गर्ने पनि हुनसक्छ। त्यसैले म अहिले ठ्याक्कै हुँदैन भन्दिनँ, तर आम रूपमा के हो भने एउटा
त्यस्तो होमवर्क हामी कहाँ यसपालि भएको छ कि छैन?
अलिकति चाहिँ तपाईँको पूरक बजेट भनेर चाहिँ नि आएको चाहिँ नि एउटा स्थिति एकाध चाहिँ नि स्थिति छ।
तर पनि आम रूपमा चाहिँ नहोला, त्यसले राजनैतिक पार्टीहरूको बिचमा झन् तिक्तता बढ्ने र फेरि तपाईँले त यो कार्यक्रम मैले दिइसकेँ भनेर त जनताको बिचमा गइसक्यो होइन, त्यसबाट पछाडि फर्कने स्थिति चाहिँ नि मलाई लाग्छ त्यो अलि अप्ठ्यारो र गाह्रो हुन्छ होला भन्ने मलाई लाग्छ। तर पनि यसले चाहिँ एउटा आशंका चाहिँ त जन्मायो, हामी जुन ढङ्गको विरोध भएको थियो र जुन स्पिरिटमा चाहिँ कार्यान्वयन गर्ने भन्ने भएको थियो।
हामी कहाँ यो आर्थिक समुन्नतिको सन्दर्भमा, आर्थिक समृद्धिको सन्दर्भमा चाहिँ दलीय सहिष्णुता नभएकै हो होइन?
मैले यो आर्थिक पक्षलाई चाहिँ त अघि पनि मैले भने कि हामी संविधान बनेपछि चाहिँ नि त्यो केन्द्रीकृत भएर त्यता जाने एउटा स्थिति बन्छ भन्नेमा हामीलाई सबैलाई लागेको थियो आम रूपमा नेपाली जनतालाई पनि। तर अब अहिले पनि त्यो त भएन, खालि राजनीति सत्ता होइन त्यसको जोड घटाउमा मात्रै बढी केन्द्रित हुने चाहिँ नि एउटा स्थिति फेरि पनि त्यो पुनरावृत्ति भइरहेको यो अहिलेका तत्कालीन घटनाक्रमहरूले पनि त्यो कुरा देखाउँछ। अनि हुनुपर्थ्यो के भन्नुहुन्छ भने म भन्दिनँ कि चाहिँ नि एमालेको नेतृत्वको सरकार चाहिँ नि अर्को चुनावसँग जाओस्, म चाहिँ त्यस्तो भन्दिनँ। मैले त धेरै यस्ता अन्तर्वार्ताहरूमा भनेको छु कि न्यूनतम एउटा राजनैतिक सहमति, किनभने तपाईँले संविधान कार्यान्वयन गर्ने हो भने त्यसमा समावेश गरिएका आर्थिक एजेन्डा त्यसले जुन बाटो देखाएको छ त्यस हिसाबले अगाडि बढ्ने हो भने न्यूनतम एउटा सहमति गरेर एटलिस्ट चाहिँ नि आगामी निर्वाचनमा अब कस्तो रिजल्ट आउँछ त्योभन्दा पहिले चाहिँ नि सहमति गरेर बरु आलो पालो एमाले, त्यसपछि माओवादी, त्यसपछि नेपाली कङ्ग्रेस गरेर चाहिँ नि एउटा न्यूनतम सहमति गर्ने र अनि आर्थिक एजेन्डालाई केन्द्रित गरेर लैजाने। त्यसले के हुन्थ्यो भन्नुहुन्छ भने ब्युरोक्रेसीलाई पनि मूल पार्टीहरू चाहिँ नि एकै ठाउँमा छन् भनेपछि कार्यान्वयनलाई चाहिँ तपाईँले ठिक ढङ्गले चाहिँ नि अगाडि बढाउन सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ।
मजबुत हो एक समय कस्तो रह्यो यसपालिको मौद्रिक नीति?
अब सामान्यतया यो मौद्रिक नीतिले चाहिँ नि यो वर्ष के अरे गत वर्षको भन्नु पर्यो, अब गत आर्थिक वर्षको जुन मौद्रिक नीति हो त्यसैमा मूलभूत रूपमा चाहिँ नि टेकेर केही केही ठाउँमा अलिकति केही केही ठाउँमा चलाउने गरेर चाहिँ नि आएको छ। त्यसैले यो एउटा क्रमिकतामा अलिकति केही एक दुईवटा इँटाहरू थपेर चाहिँ नि आएको छ र त्यो कुनै एउटा ठोस ठुलो एउटा परिवर्तन र सुधार त्यस्तो भन्ने भन्दा पनि
जस्तो त्यहाँ मौद्रिक नीतिमा दुई तिनवटा कुराहरू उल्लेख गरिएको छ, जस्तो कि विपन्न वर्गलाई ब्याङ्किङ दायरामा ल्याउने र कृषिको क्षेत्रमा गरिने लगानीको अलिकति वृद्धि गरिरहेको छ, ब्याङ्कहरूले गर्नुपर्ने लगानीलाई चाहिँ अलिकति दायरा बढाइदिएको छ। त्यो कतिको कार्यान्वयन हुन्छ?
जस्तो आम रूपमा के हो भने जस्तो तपाईँको यो प्रोडक्टिभ सेक्टरमा होइन उत्पादनशील क्षेत्रमा लगानी 20% होइन, त्यसभित्र पनि के भयो भने तपाईँको 12बाट 15 कृषि र ऊर्जामा गरेर चाहिँ गरेको छ।
पन्ध्र गर्दै कृषिमा, ऊर्जामा।
तर अर्कोतिर के छ भने
जबकि जस्तो के थियो भने योभन्दा अगाडि त्यही 12 पनि लगानी नभइरहेको अवस्था थियो,
हो त्यही भन्दै थिएँ मैले ठ्याक्कै। अहिले चाहिँ के थियो भन्नुहुन्छ भने जस्तो टोटल 20 मध्ये चाहिँ 16 कति मात्रै चाहिँ नि त्यो तपाईँको प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी भएको छ। त्यसभित्र के छ त्यो मैले डिटेलमा चाहिँ हेरेको छैन। भन्दा त्यो पहिलो कुरा त त्यो टार्गेट जुन मिट हुनुपर्ने हो त्यो भएन, त्यो के कारणले भएन, त्यसमा के सुधार गर्नुपर्छ भन्नेतिर चाहिँ नि त्यहाँ गएन।
गइएन,
त्यसैले पनि मैले यो अलिक क्रमिक र खास ठोस सुधारका चाहिँ कार्यक्रमहरू यसमा चाहिँ धेरै छैनन् भनेर मैले भनेको त्यो। तर पनि त्यो एउटा त सकारात्मक त डेफिनेटली नै हो, किनभने 12बाट 15 गर्ने कुरा त्यो एउटा। अनि अर्को चाहिँ जुन डिप्राइभ सेक्टर चाहिँ नि तपाईँको रेट अथवा चाहिँ लगानी छ त्यो 5% भित्र पनि प्रत्यक्ष लगानी चाहिँ 2% गर्नुपर्छ भन्ने त्यो मात्रात्मक रूपमा चाहिँ तपाईँको एउटा प्रोग्रेसिभ हो, राम्रो स्टेप हो।
राम्रो हो त्यो।
तर पनि आम रूपमा तपाईँको हाम्रो वित्तीय मौद्रिक परिपाटीमा जुन किसिमका चाहिँ आधारभूत समस्याहरू छन् तिनलाई अलिकति हाम्रो संविधान चाहिँ आएको, हामी आर्थिक समृद्धिको नयाँ ढङ्गले जाने अनि बजेट जुन स्पिरिटमा होइन तपाईँको संविधान आइसकेपछि त एउटा हाम्रो डिस्कोर्स नै चेन्ज भयो, त्यसलाई चाहिँ नि इन्टरनलाइज गरेर जुन किसिमले चाहिँ नि मौद्रिक र वित्तीय नीति आउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ त्यो आएन। केही केही इन्क्रिमेन्टल भन्छ नि, केही इन्क्रिमेन्टल एप्रोचहरू चाहिँ लिएको छ र केही केही ठाउँमा अघि मैले भने जस्तो मात्रात्मक रूपमा सकारात्मक हिसाबले नै चाहिँ केही कदमहरू चाहिँ अगाडि चालेको छ भनेर भन्न सकिन्छ।
जस्तो मूल्य नियन्त्रणमा पनि खासै यसले चासो देखाएन मौद्रिक नीतिले, झन् मूल्य त बढ्ने जस्तो केही देखियो होइन मौद्रिक नीतिको।
अब मौद्रिक नीति त अब यहाँ कस्तो विडम्बना छ फेरि भन्नुहुन्छ भने त्यो हामी त्यसलाई स्वीकार्दै स्वीकार्दैनौँ कि एउटा चाहिँ तपाईँको प्रिटेन्ड गर्ने चाहिँ हाम्रो नेपालको मौद्रिक नीति प्रभावकारी छैन, मौद्रिक नीतिको र चाहिँ तपाईँको मूल्यको कुनै साइनो भइरहेको छैन। त्यसो भएको हुनाले मूल्य नीतिसँगै आपूर्ति र अनि वित्त नीतिलाई कसरी एकाकार गरेर लिएर जाने भन्ने कुराको जुन एउटा ठोस कोअर्डिनेटेड एप्रोच हो त्यो अहिले पनि चाहिँ ल्याकिङ छ भन्ने मलाई लाग्छ। र अब त्यो तपाईँको मुद्रा प्रदाय अनि तपाईँको मूल्य र सँगै हामीले विगतमा भन्दै आएको कुरा के थियो भन्नुहुन्छ भने हाम्रो मूल्यको एक 1 to 1 भन्छ नि, 1 to 1 relation चाहिँ नि तपाईँको भारतीय मूल्यसँग हुन्छ भन्ने थियो। भारतीय मूल्य चाहिँ नि एकदम घटिरहेको छ। यद्यपि अहिले तपाईँको भारतीय नाकाबन्दीका कारणले मूल्य अलिकति आर्बिट्रेरीली चाहिँ नि नेपालमा बढेको त्यो एउटा स्थिति हो। तर विगतदेखि नै मैले त तपाईँको 2005मा एउटा चाहिँ किताब लेखेको छु, किताब छापिएको छ, त्यसमा मैले भनेको थिएँ कि इन्डिया र नेपालको जुन विनिमय दर छ, जुन चाहिँ तपाईँको फिक्स्ड एक्सचेन्ज रिजिम छ, त्यो अहिलेको उदार अर्थनीतिसँग पनि मेल खाँदैन र त्यसले नेपालको अर्थतन्त्रलाई जहिले पनि इन्डियाको सेटेलाइट चाहिँ बढाइरहन्छ। त्यसो भएको हुनाले एकैचोटि हामी ठुलो परिवर्तन गर्न सक्दैनौँ। त्यसले ल्याउने जुन सक हुन्छ नि, धक्का हुन्छ, त्यसलाई हाम्रो एब्जर्भ गर्ने क्यापासिटी छैन। तर पनि मात्रात्मक रूपमा चाहिँ नि त्यो समायोजन गर्दै लिएर जानुपर्छ। किनभने तपाईँको इन्डियन भारतको मूल्यभन्दा नेपालको मूल्य धेरै बढ्ने कारणले गर्दाखेरि त हाम्रो मूल्यको अथवा हाम्रो पैसाको चाहिँ नि क्रय शक्ति चाहिँ त व्यापक रूपमा घट्ने हुन्छ। त्यसो गर्दा बित्तिकै चाहिँ नि के हुने भयो त भन्दाखेरि हाम्रा वस्तुहरू इन्डियन बजारमा एक त कम्पिटेटिभ पनि नहुने, के अरे इन्डियन वस्तुहरू चाहिँ नि नेपालमा तुलनात्मक रूपमा चाहिँ धेरै सस्तो हुने चाहिँ एउटा स्थिति बन्ने भयो। र अर्कोतिर चाहिँ के भयो भने त्यसको चाहिँ ज्यादै प्रतिकूल असर चाहिँ तपाईँको औद्योगिक उत्पादित वस्तु मात्रै होइन, हाम्रो कृषि क्षेत्रलाई पनि इन्डियामा जुन किसिमको सब्सिडी छ त्यसका कारणले गर्दाखेरि पनि थप रूपमा तपाईँको चाहिँ त्यो विनिमय जुन हाम्रो रिजिम छ भन्छौँ नि, त्यसको चाहिँ अर्को प्रभाव छ भने अर्कोतिर आपूर्ति परिपाटीलाई तपाईँले सुदृढ गर्ने, सहज गर्ने अनि त्यहाँभित्रका चाहिँ विभिन्न जुन किसिमको चाहिँ कृत्रिम अभावहरू वा कृत्रिम रूपमा चाहिँ आर्टिफिसियली मूल्य बढाउने जुन किसिमको प्रवृत्ति छ त्यसलाई एकसाथ चाहिँ तपाईँ समायोजन नगर्ने हो भने काम लाग्दो रहन्छ भन्ने हो।
यो जुन मूल्य
तर पनि हामी यही परम्परागत रूपमा अहिले त विश्वव्यापी रूपमा त के देखियो भने अहिले त तपाईँले 1930कै अवस्थातिर फर्किरहेको तपाईँ देख्नुहुन्छ। जस्तो किन्सले लिक्विडिटी ट्र्याप भन्ने थियो।
डाक्टर साहब यहाँले रोक्नुपर्ने अवस्था आयो।
अर्थात् मैले अलिकति जोड्न खोजेको
जस्तो यो जुन मूल्यको कुरा चाहिँ छ नि, भारत र नेपाल भारतको पैसाको मूल्यको कुरा, यसमा चाहिँ सम्भावना देखिँदैन है कार्यान्वयन गर्ने, त्यो घटाउ जस्तो त्योबाट हामी मुक्त हुने,
अहिले त अब के हो भने अब जुन किसिमको अब यो बहुमतको वा चाहिँ अलि स्थायी सरकार हुने भयो भने मात्रै त्यसले अलिकति जोखिम लिने हुन्छ, किनभने त्यसको त एब्रप्टली त मूल्यमा त ठुलो प्रतिकूल यसै पनि मूल्य अहिले चाहिँ सरकारले चाहिँ जोखिम चाहिँ त्यस्तो उठाउने अब अहिलेकै मौद्रिक नीतिले पनि चाहिँ क्याटेगोरिकली जुन किसिमको उल्लेख भएको छ त्यसले चाहिँ देखाएन।
नत्र त्यो जोखिम उठाउने सरकार, तत्काल बन्नेवाला छैन, देखाएन।
र त्यसैले अब यो के देखियो भन्नुहुन्छ भने जस्तो मौद्रिक नीतिका अब मुख्य दुईटा पाटा र अहिले आएर थप चाहिँ के हो भने आर्थिक के अरे फिनान्सियल स्टेबिलिटी, वित्तीय स्थायित्वलाई चाहिँ अहिलेको 2008 को घटनापछि चाहिँ जोड दिएर जानुपर्ने चाहिँ एउटा स्थिति हुन्छ। त्यसो भएर पनि
त्यो बारे यसपालि मौद्रिक नीति चुक्या छ।
होइन, अलिकति के हो भने तपाईँको अलिकति जुन किसिमका चाहिँ इन्स्ट्रुमेन्टहरू, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू चाहिँ प्रयोगमा ल्याउने, उपकरणहरू ल्याउने चाहिँ प्रस्ताव गरिएको, त्यसले अलिकति तपाईँको आर्थिक स्थायित्वभन्दा अलिक बियोन्ड गएर चाहिँ तपाईँको वित्तीय स्थायित्वमा जानुपर्ने रहेछ भन्नेतिर केही केही प्रयत्नहरू चाहिँ भएका छन्। तर के हो भने जुन असफलताको बिचमा हामी छौँ त्यसलाई अब कसरी चाहिँ प्रभावकारी बनाउने र अनि तपाईँको वित्त नीतिसँग कसरी मोर कोअर्डिनेटेड वेमा अगाडि जाने भन्नेतिर नयाँ ढङ्गले अब सोच्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई हजुर,
हस् डाक्टर साहब, यहाँलाई मैले यहीँ रोकेँ। कार्यक्रम बीच टकमा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, हस् धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर डिल्लीराज खनाल। उहाँसँग हामीले मौद्रिक नीति र आर्थिक वर्षको समीक्षा गऱ्यौँ। आजको बीच टक यति नै। नमस्कार।